उपयुक्त व्हीलचेयर पहुँचयुक्त नेपाल, स्वतन्त्र गतिशीलता हाम्रो अधिकार भन्ने मूल नाराका साथ मार्च 1 तारिक शनिबारका दिन 17औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाइएको छ। संघीय राजधानी काठमाडौँको भृकुटी मण्डपमा एक कार्यक्रमको आयोजना गरी सो दिवस मनाइएको हो। स्पाइनल इन्जरी संघ नेपालको मुख्य आयोजना तथा दर्जनभन्दा बढी संघ संस्थाको सह आयोजनामा शनिबार सो दिवस मनाइएको हो। सन् 2008मा बेलायतबाट सुरु भएको व्हीलचेयर दिवस नेपालमा भने 1 मार्च 2011देखि मनाइँदै आएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रममा बागमती प्रदेश सभासद लक्ष्मी घिमिरेले व्हीलचेयर उत्पादन, उपादेयता, आपूर्ति, गुणस्तर, पहुँचयुक्तता बारेको बहस पर्याप्त नभएको बताइन्। उनले व्हीलचेयर निर्माणको वैज्ञानिकता, आवश्यक संख्या, प्रयोगकर्ताको आवश्यकता अनुरूपको मापदण्डको व्हीलचेयर उत्पादन, वितरण तथा व्हीलचेयर प्रयोगकर्ताको पनि अन्य नागरिक सरह हरेक क्षेत्रमा बिना अवरोध पुग्न पाउने अधिकार छ भन्ने महसुस विशेषतः राज्यका नीति निर्माण र क्रियान्वयनको तहमा बस्नेले नगरेसम्म दिवसले परिकल्पना गरेको नारा सार्थक हुन नसक्ने बताएकी थिइन्।
यो राज्य संयन्त्रमा बसेर राज्य चलाउनेहरूको असक्षमताको कारणले गर्दाखेरि तपाईँ हामी जस्तो सर्वसाधारण नागरिकहरूले चाहिँ दुःख पाइरहेका छन्। अब हामीले आफ्नो ठाउँबाट खबरदारी गर्नुपर्छ भन्न चाहन्छु। नेताहरू चाहिँ ठुलो ठुलो पजेरोमा अगाडि पछाडि सेक्युरिटी राखेर हिँड्ने, तर एकजना अपाङ्गता भएको व्यक्तिले चाहिँ आफूलाई उपयुक्त हुने व्हिलचेयर नपाएर चाहिँ घरबाट बाहिर निस्किन नसक्ने अवस्था को अन्त्य हुनुपर्छ। लोकतान्त्रिक देशमा यस्तो हुनु हुँदैन, कल्याणकारी राज्यमा यस्तो हुनु हुँदैन भन्न चाहन्छु म। एकजना अपाङ्गता भएको व्यक्तिले आफूलाई व्हिलचेयर कस्तो उपयुक्त हुन्छ त्यो पाउनुपर्छ, त्यो राज्यले नै दिलाउनुपर्छ। यो गैर सरकारी संस्थाहरूले जसरी बाँडिरहनु भएको छ त्योभन्दा पनि राज्यले नै दिनुपर्छ भन्न चाहन्छु म। अरू विकसित देशहरूमा हेर्ने हो भनेदेखि हरेक वर्ष राज्यले त्यो दायित्व बोध गरेको छ, तर नेपालमा त्यो हुन सकेको छैन। केही व्यक्तिहरूले, केही सङ्घ संस्थाहरूले बाँड्नु भएको छ, सर्जिकल व्हिलचेयर खोजेर भए पनि किनेर भए पनि बाँड्नु भएको छ, तर त्यो व्हिलचेयर न त्यो व्यक्तिलाई, अपाङ्गता भएको व्यक्तिलाई आफूलाई उपयुक्त छ, न त्यसमा एउटा कुसन नै छ। त्यस्तो व्हिलचेयर पाउँदा पनि उहाँहरू एकदम खुसी भएर चढ्नुपर्ने बाध्यात्मक अवस्था छ, नत्र कि बेडमै बस्नु पर्यो कि भनेदेखि त्यस्तो व्हिलचेयर चढेर भए पनि बाहिर निस्किनुपर्ने अवस्था छ। त्यसको अन्त्य हुनुपर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने अब नयाँ आर्थिक वर्ष आउँदैछ, आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रमहरू पनि बन्दैछन्, बजेट पनि बन्दैछ। त्यसको लागि चाहिँ तपाईँहरूले अब छिटै नै तपाईँहरू आफ्नो आफ्नो क्षेत्रको सांसदहरूलाई गएर भेट्नुहोस्। उहाँहरूलाई तपाईँहरूले जसरी भोट हालेर जिताउनु भएको छ उहाँहरूको त्यो दायित्व हो तपाईँहरूप्रति गर्ने। उहाँहरूलाई गएर भेट्नुहोस्। अपाङ्गता भएका व्यक्तिहरू, व्हिलचेयर प्रयोगकर्ता भएका प्रयोग गर्ने व्यक्तिहरूको आवश्यकता के छ, हाम्रो अधिकार के हो भनेर चाहिँ उहाँहरूलाई नीति तथा कार्यक्रममा लेख्न लाउनुपर्छ। एकजना दुईजना मात्रै बोलेर हुँदैन रहेछ भन्ने पनि मलाई लागेको छ। म एक्लै लडिरहेको छु संसदबाट, तर त्यति राम्रोसँग सुनवाई भएको छैन। हरेक व्यक्तिले आफ्नो आफ्नो ठाउँबाट गर्नुभयो भने पक्कै पनि एक दिन सफल हुन्छ भन्ने लाग्छ मलाई। म यहाँहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको क्षेत्रको सांसदलाई गएर भेट्नुहोस्, उहाँहरूलाई नीति तथा कार्यक्रममा लेख्न लाउनुहोस्।
सरकारवाला बीचमा एकता आवश्यक भएको भन्दै नीति निर्माणको तहमा व्हीलचेयरको आवश्यकता, उत्पादन र वितरणबारे सघन रूपमा बहस चलाउन आवश्यक भएको बताउँदै नीति निर्माणको तहमा समेत अधिकार कर्मीहरूले सार्थक हस्तक्षेप गर्नुपर्ने खाँचो रहेको सभासद घिमिरेको भनाइ थियो। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी उपसचिव निर्मला कार्कीले राज्य व्हीलचेयर प्रयोगकर्ताको संवेदनशीलतालाई ध्यानमा दिँदै मन्त्रालयको पहुँचयुक्त परीक्षणको काम सुरु गरेको बताउँदै पहुँचयुक्तता परीक्षणलाई राज्यदेखि निजी क्षेत्रका हरेक इकाइमा विस्तार गर्दै अपाङ्गता मैत्री पूर्वाधार निर्माण एवं विस्तारलाई अगाडि बढाउन सकेमा दिवसको नाराले सार्थकता प्राप्त गर्ने बताइन्।
नेपाल व्हिलचेयर मुक्त देश बनाउन भन्दा पनि कसरी पहुँचयुक्त बनाउने भनेर चाहिँ हामी जानुपर्ने हाम्रो जुन साझा सरोकार छ वास्तवमा धेरै पीडादायी छ। मन्त्रालय यसप्रति संवेदनशील छ। हामीले मन्त्रालयले अहिले पहुँचयुक्त परीक्षण कसरी गर्ने त भनेर अहिले सङ्घीय मन्त्रालयहरूमा चाहिँ मन्त्रालयले भौतिक संरचनाको पहुँचयुक्त परीक्षणको थालनी गरेको छ र हामीले यो गरिरहेका छौँ। र मैले हाम्रो प्रदेश सांसदज्यूलाई पनि अनुरोध गर्छु, प्रदेशमा पनि यो कामको सुरुवात हुनुपर्छ। हामीले मन्त्रालयमै पनि पहुँचयुक्त सामग्रीहरू, हाम्रो व्हिलचेयरहरू प्रयोगकर्ताहरूले ऱ्यामहरू सही नभएकोले हाम्रा सवालहरू, हाम्रा सेवाग्राहीहरू हामी त्यहाँसम्म पुग्न सकेको अवस्था छैन। र मन्त्रालयले वास्तवमा अपाङ्गताको क्षेत्रमा नीति, ऐन, नियम, कानुनहरू निर्माण परिमार्जन गर्दै अगाडि बढेको छ र त्यसै गरी अन्य जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरेको छ र हजुरहरूसँग समन्वय सहकार्यमा अगाडि बढिरहेको छ। मन्त्रालयले आफ्नो सीमित साधन स्रोतको बावजुद पनि हामी अपाङ्गताका सवालमा साथसाथै छौँ, सँगसँगै छौँ र हजुरहरूलाई आज यो अन्तर्राष्ट्रिय व्हिलचेयर दिवसको अवसरमा धेरै धेरै शुभकामना मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
कार्यक्रममा स्पाइनल इन्जरी सङ्घ नेपालका संस्थापक अध्यक्ष कनकमणि दीक्षितले अन्तर्राष्ट्रिय व्हिलचेयर दिवसका अवसरमा एक थलोमा जम्मा हुँदै शहीद गेट टुँडिखेल परिक्रमा गरेर राज्यलाई प्रत्येक वर्ष सांकेतिक रूपमा सन्देश प्रदान गर्ने गरेको बताए। दीक्षितले नेपालमा पनि व्हिलचेयर प्रयोग गर्ने नागरिक छन्, उनीहरूलाई पर्याप्त एवं उपयुक्त व्हिलचेयरको खाँचो छ। व्हिलचेयर प्रयोग गर्ने नागरिकलाई पनि सार्वजनिक महत्त्वका कुनै पनि ठाउँमा अन्य नागरिक सरह जाने मौलिक अधिकार छ भन्ने सचेतनाका साथ खबरदारीका लागि पनि यस्ता दिवसीय कार्यक्रमको खास महत्त्व रहने बताएका थिए।
हामीहरू केही कार्यक्रमहरू चाहिँ नि अगाडि बढाएर झन् झन् यसरी व्हिलचेयर प्रयोगकर्तालाई सँगै ल्याउने जुन वातावरण छ यो आजभन्दा भोलि विस्तृत हुँदै जानुपर्छ र एक ठाउँमा मात्र होइन, थलो थलोमा हुन जानुपर्छ। यसको लागि चाहिँ म दुईटा उदाहरण अहिले यहाँहरूलाई दिन्छु। मैले भर्खर मुख्य अतिथिज्यूलाई पनि भने कि कुनै एउटा राम्रो सहजताका साथ पुग्ने, व्हिलचेयरमा पुग्ने एउटा डेस्टिनेसन चाहिएको छ व्हिलचेयर प्रयोगकर्तालाई। र स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रले योजना त बनायो, आधा आधी मात्रै पुरा हुन सकेको छ प्रदेश सरकारकै सहयोगमा। हाम्रो पुनर्स्थापना केन्द्रमाथि एउटा थुम्को छ, थुम्कोमा चाहिँ नि राम्ररी व्हिलचेयर पुग्ने गरिकन टुप्पोमा गएर पिकनिक गर्ने, रमाइलो गर्ने, हिमाल हेर्ने, पहाड हेर्ने यस्तो अवस्था हुन सक्छ। तर आधा आधीमा गएर बजेट सकिएर त्यो रोकिएको छ। त्यसैले मेरो सुझाव छ यहाँहरू सबैले पनि यसमा चासो राखिदिनु होला। यो स्पाइनल इन्जुरीको प्रोजेक्ट होइन, यो त नेपाली जनताको माथि डाँडो, नेपाली सरकार र नेपाली जनताको नासो हो। यो अब पहुँचयुक्त नेपाल भनेको के हो? म साझा यातायातको अनुभव यहाँलाई सुनाउँछु। साझा यातायातको अनुभव के भयो भनेदेखि हामी अभियान त चलाउँछौँ, आफ्नो बुझेसम्म काम त गर्छौँ, व्हिलचेयरमा बसमा ऱ्याम्प पनि राख्छौँ, तर पहुँचयुक्त नेपाल भनेको त्यो बस स्टपसम्म पुग्ने बाटो हुनु पर्यो। जब व्हिलचेयर प्रयोगकर्ता आफैले गुडाएर होस् या घचेटिएर होस्, जसरी हुन्छ त्यहाँ पुग्नै सक्दैन बाटोको समस्याले। त्यो भयो भनेदेखि त बसमा ऱ्याम्प हाले पनि धेरै प्रयोग हुँदो रहेछ भन्ने हामीले देख्यौँ। हाम्रो पनि केही कमजोरी होला, म साझा यातायातसँग आबद्ध भएको हुनाले म यति भनौँ, तर म यति भन्छु कि यो चाहिँ नि पहुँचयुक्त नेपालको अभियानलाई लिएर चाहिँ नि हामी अगाडि बढौँ। नेपाल त्यति बेला सभ्य मुलुक हुन्छ जब एक एक व्हिलचेयर प्रयोगकर्ताले आफ्नो जीवनयापन सहज रूपले गर्न सक्छ। त्यसको लागि नै चाहिएको हो पहुँचयुक्त नेपाल। धन्यवाद।
प्रत्यक्ष वा परोक्ष रूपमा यस्ता दिवसहरूले सम्बन्धित वर्ग समुदायको बारेमा आम जनसमुदायमा जनचेतना फैलाउन योगदान गरिरहेको हुन्छ। देशभर व्हिलचेयर प्रयोगकर्ताहरूको भरपर्दो यकिन तथ्याङ्क छैन भने राज्यबाट लक्षित विशिष्टकृत कार्यक्रमहरू तर्जुमा हुन सकिरहेका छैनन्। न्यूनतम आवश्यकताहरूको पहिचानका लागि स्पष्ट नीति नभइसकेको सन्दर्भमा शारीरिक अपाङ्गताभित्र व्हिलचेयर प्रयोगकर्ताहरूको विविधता र विशिष्टीकृत आवश्यकताहरूका बारेमा बहस हुनु आजको आवश्यकता हो, वक्ताहरूको धारणा थियो। 17औं अन्तर्राष्ट्रिय व्हिलचेयर दिवस मनाइरहँदा सामाजिक संरचनाहरू समेत पहुँचयुक्त नहुँदा दैनिक जीवन कष्टकर छ भने गाउँको दूरदराजको अवस्था झनै कठिन छ। अपाङ्गता भएका व्यक्तिका लागि विशिष्टीकृत व्यवस्थाहरूको कार्यान्वयन नहुँदा व्हिलचेयर दिवसको मूल नाराको मर्म पूरा हुन नसकेको सरोकारवालाको भनाइरहँदै आएको छ। अपाङ्गता भएका व्यक्तिले प्राप्त गर्ने सेवाहरू जसले उनीहरूको जीवनमा सकारात्मक रूपमा प्रत्यक्ष प्रभाव पार्छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको मर्म अनुरूपको अपाङ्गता अधिकार नियमावली, व्यक्तिगत सहयोगी सेवा जस्ता नीति तथा कार्यक्रमका माध्यमबाट राज्य अगाडि बढे मात्र व्हिलचेयर दिवसको नाराले सार्थकता पाउने कार्यक्रमका वक्ताहरूको धारणा रहेको थियो। कार्यक्रममा व्हिलचेयर प्रयोगकर्ता नागरिक, नेपाल सरकारका प्रतिनिधि, व्हिलचेयर प्रयोगकर्ताका अभिभावकदेखि अपाङ्गता भएका नागरिकको अधिकार एवं सशक्तिकरणका क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रम स्पाइनल इन्जरी सङ्घ नेपालकी कार्यकारी निर्देशक ईशा थापाले सञ्चालन गरेकी थिइन्। भृकुटी मण्डपमा छोटो औपचारिक कार्यक्रम पश्चात व्हिलचेयर प्रयोगकर्ता सहितको र्याली भद्रकाली, शहीद गेट, रत्न पार्क परिक्रमा गर्दै पुनः भृकुटी मण्डपमा आएर कार्यक्रमको औपचारिक समापन भएको थियो।